पानी बन्द गरेर कोही थाहा मिटरले पानी हाल्ने धारा भन्ने हुँदो रहेछ, कोही थाहा हुँदैन। बेचेका किन धारामा बनाएर दिइरहेको छ, धारा कसले भन्छन् धारामा गएर।
हेलो।
घन्टा।
किन?
के
खन्ने बेला आउँदैन, काट्ने बेला आउँछ।
काट्ने बेला आउँछ हो, त्यसलाई नै हामीले औषधिको पैसा उठाउने र
अनि बनाउने, कोषमा राख्ने, बनाउने।
कोषमा राख्ने र बनाउने। यो कहीँ गयो भने मरिमेटी आउने, यो छुट्दै छुट्दैन। अनि अर्को छ सामाजिक समावेशीकरण। यो तिनवटा प्लस प्लस, तिनवटा प्लस छ नि, यो तिनवटा प्लसको चाहिँ यही हो है। एक नम्बरमा जलवायु अनुकूलन, दुई नम्बरमा मर्मत सम्भार, तिन नम्बरमा चाहिँ सामाजिक समावेशीकरण। यो सामाजिक समावेशीकरण भनेको के होला?
सबैलाई समावेश गर्नु।
हजुर, भएका हामी जति नै उपभोक्ताहरू हुनुहुन्छ नि, पानी खाने हामी जति नै उपभोक्ताहरू छौँ, उहाँहरूलाई चाहिँ हामीले के गर्नु पर्यो? कुनै बैठकहरू हुँदा, आमभेलाहरू हुँदा, केही निर्णयहरू सुनाउँदा चाहिँ उहाँहरूलाई हामीले के गर्नु पर्यो? समावेशीकरण गर्नु पर्यो। उहाँहरूले खानेपानीको हाम्रो घरसम्म के
दाउरी बाहिर अब त पानी सुक्दैन नि।
व्यवस्थित तरिकाले बनाएर
अनि पिसिसी गर्ने कतै ढुङ्गाहरू, कतै ढुङ्गाहरू लागेर खोल्न सकेन भने चाहिँ हामीले के गरिदिनु पर्यो? पिसिसी गरिदिनु पर्यो, पाइपहरूलाई बुझ्नु पर्यो। अनि त्यसपछि के गर्नु पर्यो? अब आरबिटीमा अब त्यस्तो रुनहरू छ, नाङ्गो छ भनेपछि हामीले त्यहाँ के गर्नु पर्यो? वृक्षारोपण गर्नु पर्यो, बोट बिरुवाहरू लिएर त्यहाँ के गरिदिनु पर्यो? लगाइदिनु पर्यो। अनि अरू अरू भन्नुहोस्, के बोल्नुहोस् न, बोल्नुहोस्, किन बोल्नुहुन्न? तपाईँहरूको ठाउँ त्यसरी
ए।
ल भन्नुहोस् न, भन्नुहोस्, यसमा नबुझिने के के छ, कहाँनिर छ, हेर्नुहोस्।
यहाँभित्र भएको सबै कुरा अब हाम्रो व्यवहारमा छन्, तर परिवार छैन। सबै जतिसम्म हाम्रो व्यवहारमा छ।
अब पानी सुरक्षा भन्नाले चाहिँ अब त्यो पनि रोक्नु पर्यो।
घरबारी आउन भित्र त्यहाँ दिनु पर्यो।
अब बर्खा मास हुन्छ नि, बर्खा मासको त्यो आरबिटीमा त त्यो पानी आइहाल्छ नि, त्यो पानी भित्र पसिहाल्छ। त्यसलाई चाहिँ हामीले के गरिदिनु पर्यो? ठुलो ठुलो काटिदिनु पर्यो, छेकिदिनु पर्यो, त्यहाँ भित्र नजाओस् भनेर। अनि त्यसपछि आरबिटीहरू पनि त सफा गर्नुपर्ने होला नि त। त्यो गाडी कि त्यो हामी गर्छौँ कि गर्दैनौँ होला? सफा गर्छौँ कि गर्दैनौँ होला?
सफा त धारा गाग्रा खाएर त सफा गर्नु पर्यो।
उहाँले भन्नुपर्छ, गर्नु हुँदैन क्या।
के अरे, पानी अलिअलि पत्ता पत्तामा आउँछ होला, त्यहाँबाट भन्नुहुन्छ होला।
गाउँमा गएर गएर हामी भन्नु हुँदैन, पाएको हुँदैन। उसै पानी हाल्नुपर्ने आफैले।
त्यो अलिअलि हल्लायो, अलिअलि बाहिर।
के गर्दैन, अब बजार खर्च त्यो बेलुका पात हाल्नु गाह्रो हुँदैन। जति गाह्रो हुन्छ कुरा।
गेलो नै हो।
प्लास्टिक नकारात्मक हो है त्यो चाहिँ। त्यो रबरले गर्दाखेरि हामीलाई के गर्छ, हाम्रो शरीरमा विभिन्न किसिमका रोगहरू लगाउँछ।
क्यान्सर हुन्छ।
घाममा लागेर त कुन त लाग्यो।
गाग्रीहरू माझ्नु पर्यो है, गाग्रीहरू चाहिँ भित्र अब रुनहरू लागेको हुन्छ।
सुक्खा ददाले नभए।
पहिला आएन भने त्यही खानु पर्यो।
यो 90 सेन्टिमिटर खन्नुभयो, तल पाइप खन्नुभयो भनेपछि चाहिँ त्यो रुन चाहिँ जान पाउँदैन, त्यो रुन पनि पाइपमा भरिँदैन है। अनि त्यो पाइपमा भरेर भन्ने हुँदैन, तल जति त्यसलाई तल पार्यो त्यति नै रुन जान पाउँदैन र पाइपमा जमिन पाउँदैन। यति कुरा याद गर्नु होला है यो रुनको विषयमा चाहिँ।
त्यो कारण के हो, माथि गएर त्यो रुन बसिरहन्छ त्यहाँमाथि।
खाएर दिन्छु नि होला रुइन त।
त्यसलाई चाहिँ हामीले त्यही त भने त पानी औषधि राख्नु पर्यो कि चाहिँ एकदम आफूले चाहिँ घरेलु विधि अपनाउनु पर्यो क्या।
पानी शुद्धिकरण गरेको।
घरेलु विधिहरू चाहिँ कबरछान गरे पनि त्यो चाहिँ टुक्रा टुक्रा
गइहाल्छ, गइहाल्छ।
त्यसलाई चाहिँ भगभग एकचोटि उमाल्नु बरु धेरै उमालिदिने, चिस्याएर बरु चिस्याउने क्या, चिस्याएर पछि खाने त्यो गर्नु पर्यो।
उमाल्नु पर्यो अथवा।
फिल्टर ल्याउनु पर्यो, कि फिल्टर गरेर खानु पर्यो। अनि कि चाहिँ यस्तो घामको किरणमा सुकाएर खानु पर्यो।
त्यही भयो,
कि त एउटा पिरोस भन्ने हुन्थ्यो नि, पहिला दिन्थ्यो नि पिरोस र एउटा ट्याब्लेट भन्ने, त्यो अक्का के अरे, के भन्छ त्यसलाई, अक्का हो कि के ट्याब्लेट भन्छ क्या त्यसलाई, हो त्यो राखिदियो भनेपछि चाहिँ बरु त्यसले त्यस्तो कीटाणुहरू चाहिँ नष्ट गर्छ। त्यसरी हामीले प्रयोग गर्नु पर्यो। अब योजना बनिसक्यो, यहाँ योजना बन्यो भने त अब हामी चाहिँ पानी सुरक्षित नै खान्छौँ, हामी चाहिँ पानी सुरक्षित नै खुवाउने हो तपाईँहरूलाई। अनि इनलाइन क्लोरिनेसन गरेर खुवाउने हो।
योजना बनाएको छ, योजना पनि।
पाल्लाहरू झिकेर अहिले
यो
हामी
हामीले माथि त्यही इनलाइन माथि के अरे इन्टेकमा राखिदिने हो, अनि त्यहाँबाट नै दुईवटा आरबिटीमा वितरण हुन्छ।
आइपुग्छ।
उता एउटा साथी बचाउँदा एउटा यता।
काबु बा खाँदा बाबु बा गरिदिने त्यही पन्ला पनि अझै त्यही नआउने हो बाजे।
पाल्लाहरू यस्तो भयो, पाल्ला किन हामीले काम गर्ने हो त्यहाँ 10 लाख दिने हो पाल्ला किन हामीले काम गर्ने हो।
पहिला त्यही पल्लै फिर्ता बग्यो, अहिले त्यही पल्ला नै पाइएन।
भागहरूले भाग हराउने काम नगर्नु।
होइन,
गर्नु त गर्ने, तर पानी हामीलाई सुरक्षित र हामीलाई दिगो बनाउने भनेर पो हामीले योजना माग गरे हो। त्यो चाहिँ गर्नु पर्यो भने अहिले कुनै कुनैमा छैन, प्राथमिक राख्ने छैन। त्यसो तपाईँहरूको त एक घर एक धारा छ अनि आनन्द भइहाल्छ।
धारा बनाउन पाया बनाउन नै के गरेर इन्डिया बनायो, पानी हाल्ने औषधि हाल्ने
अब सार्वजनिक धारा हुन्थ्यो, एउटा धाराको जस्तै टोल छुट्याएर चाहिँ अब 4-5 घरमा एउटा सार्वजनिक धारा, 4-5 घरमा एउटा सार्वजनिक धारा हुन्थ्यो भनेपछि चाहिँ तपाईँहरूलाई औषधि हालेर त्यो प्रकारको पैसा बग्ने हो। त्यो चाहिँ कस्तो हुन्छ भने त्यो खोलिदिइहाल्छन्, उचाला उहाँहरूले खोल्नु बन्द गर्नु होला, उहाँ गएर खोलिदिनु भयो भने पानी भर्नुभयो अनि बन्द गर्नुभयो। अनि त्यो तपाईँहरूको त्यो पैसा खेर गयो नि, बग्यो क्या तपाईँको पैसा। र अर्को कुरा चाहिँ अहिले त तपाईँहरूको सबै धाराको टुटीहरू बगिरहेको हुन्छ कि त्यो पानीमा पानी बग्या होइन कि तपाईँको पैसा बग्या हुन्छ त्यहाँ, तपाईँको दुःख पसिना बग्या हुन्छ क्या।
त्रुटि अनिवार्य हुनु पर्यो।
तपाईँहरूको त यहाँ त्यहाँ तपाईँले बन्द गर्ने खोल्ने, आफूलाई चाहिएको बेलामा खोल्ने अनि बन्द गर्ने, त्यो गऱ्यो भनेपछि 6 महिनासम्म त्यो औषधिले टिक्छ। अनि त्यो औषधि जान पाएन, त्यसो हुन्छ।
औषधि जानु पाएन।
3 नम्बरमा को जान्ने पल्टिएछ र गएछ र त्यो औषधि वरिपरिका मान्छे मारिदिन्छ कि पुरै खोलिदिएछ क्या। त्यो चाहिँ गएर त्यो उहाँहरूले सिक्नु हो, सिकाउने चाहिँ उहाँहरूले उहाँहरूलाई सिकाइसकेपछि अब कति खोल्ने कति बन्द गर्ने अनि भन्ने कुरा चाहिँ हुन्छ। पानी त्यो बढी खोल्यो भने त धेरै गन्दा आएर पुरै खान नसकेर त्यसले त बिरामी बनाएर सबै हस्पिटल फेरि फिकल ज्वरो गरो भुवातिरको डल्ली फेरि पालै नपाइकन त्यसलाई त ठिक्क कसरी थोपा थोपा छुने गराउने हो क्या त्यसलाई। त्यसो चाहिँ पछि तपाईँहरूले चाहिँ त्यो चाहिँ पानी हामीलाई चाहिँ सुरक्षित पानी चाहिन्छ भनेर माग गर्नु होला है। त्यो गऱ्यो भनेपछि अब इनलाइन जोड्ने अनि।